भयो, सुरु गरौँ है। ल नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। होइन फेरि ल राम एकैछिन है, फिल्म आउनु है। ल नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ आकाशगङ्गा टेलिभिजनको प्रस्तुति। अब होइन, आकाश जमिन हुनु पनि फेरि। नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ आकाश जमिन टेलिभिजनको प्रस्तुति कार्यक्रम कहीँ नभएको हामीमा। राजन भाइ रुको रुको, घन्टा जस्तो भएन भनेको यो बिर्सिन्छ क्या कहिले मोबाइलमा रेकर्ड गर्नलाई। क्यामेरामा कमसेकम साउन्ड रेकर्ड हुने त ल्याउनु पर्छ नि। तिमीले भनेन साउलाई टेलिभिजन चलाएर बसेछ, एउटा क्यामेरा राम्रो राख्न सक्दैन यार। ल तपाईँहरूलाई स्वागत छ आकाश जमिन टेलिभिजनको प्रस्तुति कार्यक्रम कहीँ नभएको हामीमा। रेकर्ड बिर्सिहालेँ मैले, फेरि हेर्न रेकर्ड गरेन भन्छ, काममा ध्यान दे कि। राजन भाइ किन रिसाइहाल्छ, हामी थोरै न प्रोफेसनल क्यामेराम्यान छ, हामी त एकाउन्टेन्ट भनेर लिएछ, एकाउन्टेन्ट भनेर गएको त्यहाँ। साला साउ भन्छ क्यामेरा खिच्न जा, त हामी के गर्ने? टेलिभिजनै उस्तै छ, तलब दिए छैन। ए साला म पत्रकार हो, म इन्जिनियर होइन, म पनि मलाई साउले पत्रकार बनायो नि। छोड्दै त्यो बहाना चल्दैन। हेर त एकाउन्टेन्ट म इन्जिनियर, हामी दुईजना मिलेर देश हलाउनु पर्छ। त रेकर्ड थिच्न नबिर्सी, म मोबाइलमा रेकर्ड थिच्न बिर्सिन्न। सुरु, ओके ल स्टार्ट। तपाईँहरूलाई स्वागत छ आकाश जमिन टेलिभिजनको प्रस्तुति कहीँ नभएको हामीमा। नमस्कार। तपाईँहरूले थाहा पाइसक्नुभयो आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। किन पाहुना भनेछ? यो साला भ्रष्टाचारी हो, आफै भ्रष्टाचार रोक्नु पर्नेछ, आफै भ्रष्टाचार गरेछ साला। त्यो देर नगर, त क्यामेरा रेकर्ड गर। हामी चुप लागेछ र त यिनीहरू देश लुटेछ, अब हामी कराउँछ कुरा गर्छ। सर यो यस्तै हो। अब फेरि पनि हामी तपाईलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा 10 वर्ष, 20 वर्ष, 30 वर्ष नलगाई। घन्टा स्वागत गरेछ अपराधीलाई, पुरा रेस्पेक्ट दिएछ। ए रामे धेरै ल्याङ नगरे, त यहाँ आइज, त प्रश्न सोध। साला हामीलाई आइज भन्छ अगाडि, त्यो तिम्रो काम हो, तिमी गरिहाल, हाम्रो काम क्यामेरा चलाउने हो। साला हामी त्यहाँ अगाडि आयो भने साला मुटु बाहिर निक्लेला जस्तो हुन्छ। ए रामे साला साला नभन् साला, तेरो साला होइन म साला। त तिमी सालालाई साला नभने को सालालाई साला भने? साला आफै भ्रष्टाचार रोक्ने ठाउँमा हुनुहुन्थ्यो र आफैले यत्रो ठुलो काण्ड बचाउनु भयो। तपाईँलाई यस्तो काण्ड बचाउनलाई हौसला प्रदान गर्ने को भनिदिनुहोस्। जनता जान्न चाहन्छ 10 वर्ष, 20 वर्ष, 30 वर्ष नलगाई। भाइ एकदम राम्रो प्रश्न, राम्रो प्रश्न गर्यो। हौसलाको कुरा गर्दा यो वाइड बडी चाहिँ जसरी न्यारो बडी भयो त्यस्तै सुन काण्ड पित्तल काण्डमा परिणत भयो। त्यसपछि मलाई लागिरह्यो मैले पनि कुनै ठुलो र भयङ्कर काण्ड गर्नुपर्छ। अनि म त ठाउँमा पनि थिएँ, अनि यो कुराले मलाई सधैँ घोचिरहन्थ्यो, ठाउँमा भइकन पनि किन नगर्ने, अथवा मैले नगरे कसले गर्ने। हरेक राति सुत्न गयो यही मात्र कुरा मनमा खेल्ने। अनि सल्लाह गऱ्यौँ, सबै मिल्यौँ। त्यसपछि एक दिन यो कार्यलाई सम्पन्न गर्ने घोषणा गऱ्यौँ आफैसँग, आफैले सबै मिलेर। अनि यो काण्ड भइहाल्यो, तपाईँहरूले थाहा पाइहाल्नुभयो। अनि हाम्रो उद्देश्य भनेको जब उहाँहरूले मलाई प्रमुख बनाउनु भयो त्यो ठाउँको, त्यो दिनदेखि नै हाम्रो उद्देश्य के थियो भन्दाखेरि नेपाललाई नम्बर 1 बनाउने। धेरै कुरामा हामी पछि पऱ्यौँ, हुँदा हुँदा भ्रष्टाचारमा पनि पछि पऱ्यौँ। यो त सम्भव थिएन। हामी भ्रष्टाचारमा अघि हुनुपर्छ भनेर हामीले सङ्कल्प गऱ्यौँ र मैले नै यसको सुरुवात गरेँ। उहाँहरूको चाहना पनि यही थियो। साला यस्तो भ्रष्टाचारीको त टुडिकेल लगेर घुमाई घुमाई हान्नुपर्छ। रवि लामिछाने भनेछ।
होस्तै गर्नुपर्छ, डाँडी भाँचिने गरी हान्नुपर्छ। ए क्यामेरा रेकर्ड गर्ने भाइ, नाकको डाँडी भाँच्छु भने होइन, अहिले भाँच। पैसा छ उपचार गर्छु, कालो मोचो लगाइ नि लगाऊ, पानीले मुख धुन्छु। कुरा गर्छौ, जति सराप्नु छ सराप। म स्याउ खान्छु, फलफुल खान्छु, स्वस्थ रहन्छु, केही हुँदैन मलाई। अनि देश निकाला गर्छौ गर, म अर्कै देशको पिआर लिन्छु, पैसा छ किन्छु म। कुरा गर्छौ। अनि तिमीहरू पनि सुन, म पुरा स्टुडियो सजाइदिन्छु, राम्रो कुरा लेख। यहाँ कुरा जेसुकै होस्, बाहिर राम्रो कुरा जाओस्। असला पुरा स्टुडियो सजाइदिन्छ त माफ गरिदे हामीले। त जस्तो पापीलाई लिन म आएको छु। किन मारेछ मान्छे? तपाई को छ? रे बाफ रे, पुरा गोली ढालेछ। अरे म सच्चा नेपाली हुँ। त हामी पनि नेपाली नै हो नि, नेपाली हो, नेपाली गौरव गर्छौँ आफ्नै शानमा, घमण्डी त शानमा, सबैको घमण्डी त होइन है, सबैको पछि लाग्ने बानी हाम्रो पछौटे त होइन है। जय नेपाल, इन्कलाब जिन्दाबाद, भ्रष्टाचार गर्नुहुन्न मुर्दाबाद। यति राम्रो मान्छे मारेछ, स्टुडियो सजाइदिन्छु भनेको थियो। भ्रष्टाचारीको पैसाले स्टुडियो सजाउने तिमीहरू सब पापीहरू हो। राजन, हामीलाई पिसाब लागेछ, पिसाब फेरेर आउँछ। हँ, पिसाब फेर्न जाने तेरो बहाना हो, रुकै आउँछ। दादा के भन्छ, बन्दुक देखाएछ, पिसाब लाग्दैन त म यहीँ फेरिदिउँ। चुप लाग, मलाई के भन्नु छ, क्यामेरामा रेकर्ड गर। क्यामेरा बिग्रेछ। त्यही दाईको विचार रेकर्ड गर्नुहुन्छ भनेर हामीले योसँग क्यामेरा मागेको थियौँ, अनि यसले पुरै स्टुडियो नै सजाइदिन्छु भनेको थियो, दाईले गोली हानिदिइहाल्नु भयो। तिमीहरू पनि भ्रष्टाचारीलाई सहयोग गर्दै थियो, तिमीहरूको पनि उपचार हुन्छ। अरे मा, अरे मा। घुस लिनिया र दिनिया दुवै मुलुकका शत्रुहरू हुन्।